नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले धाँधली रहित चुनावी वातावरण बनाउन नसकेको बताएका छन्। झापा 5बाट उम्मेद्वार बनेका एमाले अध्यक्ष ओली सरकारले निष्पक्ष र स्वतन्त्र हिसाबले चुनाव सम्पन्न गराउन माहौल नबनाएको बताएका छन्। फागुन 21को चुनावका लागि घोषणापत्र तयार गर्न बिहिबार विभिन्न विषयगत क्षेत्रका विज्ञहरूसँग सुझावका लागि छलफल गर्ने क्रममा ओलीले सरकार र चुनावबारे बताएका हुन्। प्रचार संयोजक मिनबहादुर साईले विज्ञप्ति जारी गर्दै ओलीको भनाइबारे ब्रिफिङ गरेका हुन्। अध्यक्ष ओलीले पार्टीले राज्यका संयन्त्रहरूका गतिविधि र काम कारवाहीका विषयमा नजिकबाट नियालिरहेको भन्दै सरकारले आजका दिनसम्म पनि निर्वाचन धाँधली रहित ढंगले सम्पन्न गर्ने माहौल बनाउन नसकेको आरोप लगाएका छन्। राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिने बताएका छन्। ओलीले कुनै पनि आत्मसमर्पण स्वीकार्य नहुने कुरामा जोड दिएका छन्। एमाले व्यवहारिक र 5 वर्षमा ठोस रूपमा उपलब्धि हासिल गर्न सक्ने गरी कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको प्रचार संयोजक शाहीले उल्लेख गरेका छन्। त्यसो त अध्यक्ष ओली सरकारसँग छलफल गर्नु अघिसम्म पनि यो सरकारले फागुन 21मा चुनाव गराउन नसक्ने बताउँदै आएका थिए। अब सरकार चुनावका लागि तयार हुँदा पनि ओली अनेकौं आशंका राखिरहेका छन्। यता सरकार पक्षले भयरहित र निष्पक्ष चुनावका लागि सम्पूर्ण सुरक्षा व्यवस्था गरिसकेको बताएको छ। सरकारले चुनावका लागि 19 अर्ब 21 करोड रुपैयाँ छुट्याइसकेको छ। निर्वाचन आयोग धमाधम मतपत्र तयार र अन्य व्यवस्थापनमा जुटेको छ। चुनावमा उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै सरकारले एकीकृत सुरक्षा योजना 2082 पारित गराउँदै यसपटक चुनावका लागि नेपाली सेना साथै प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन प्रहरी खटाएको छ।
निर्वाचित जनप्रतिनिधि नभएसम्मको लागि चाहिँ संवैधानिक व्यवस्थाको पुनर्बहाली भयो भन्न मिल्दैन। त्यसकारणले संवैधानिक रूपमा स्थितिको सामान्यीकरण हुनको लागि चाहिँ निर्वाचन गराउनै पर्छ। संवैधानिक व्यवस्थालाई पुनर्बहाली गराउनको लागि निर्वाचन गर्नै पर्छ। जनप्रतिनिधिलाई सरकार हस्तान्तरण गर्नै पर्छ। संसद बहाल हुनै पर्छ। हो, त्यसको लागि चाहिँ राष्ट्रपतिज्यूले म्यान्डेट दिनुभएको छ। त्यो म्यान्डेटभित्र रहेर, यो दुईटा म्यान्डेटभित्र रहेर हामीले काम गरिरहेका छौँ र यसबाट विचलित हामी हुँदैनौँ। र यो दुईटा कुराहरू, यो त्यतिखेर त्यस्तो भयो भने भन्ने कुरा हो, इन्सिडेन्टल कुराहरू हो। त्यस्तो भइपरि अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो। स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला, होइन, जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ।
झापा 5मा ओली यसपटक काठमाडौँ महानगरका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहसँग प्रतिस्पर्धा गर्दैछन्। 2048 सालदेखि लगातार 7 पटक झापाबाट चुनाव लड्दै आएका ओलीले 64को चुनाव बाहेक सबैमा जित निकालेका छन्। 64मा चुनाव हार्दा ओलीले जनताले गल्ती गरेको भनेका थिए। यसपटक भने ओलीलाई बालेन भारी परेका छन्। बालेनले पनि प्रधानमन्त्री बन्न पूर्व प्रधानमन्त्रीसँग भिड्नुपर्ने भन्दै ओलीलाई ठाडो चुनौती दिएका छन्। हुन त अध्यक्ष ओलीले यो पटक आफू प्रधानमन्त्री बन्छु जस्तो नलागेको भन्दै निराशा समेत व्यक्त गरिसकेका छन्। झापा 5मा 1,63,379 मतदाता छन्, जसमध्ये 9,090 जना नयाँ मतदाता थपिएका छन्। थपिएका नयाँ मतदाताले चुनावी परिणाम बदल्न सक्ने हुँदा झापा 5को चुनावी भिडन्त रोचक हुने देखिएको छ।